नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम गण्डकी स्वास्थ्य संवाद। अफिन गण्डकी र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको संयुक्त आयोजनामा प्रस्तुत भइरहेको कार्यक्रम गण्डकी स्वास्थ्य संवादमा हामी विशेषज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। कहिलेकाहीँ स्वास्थ्य मन्त्रालयका विशिष्ट व्यक्तिहरू जो सरकारी अधिकृतहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। कहिलेकाहीँ हामी सरकारले गरेका गतिविधिका बारेमा चर्चा गर्छौँ भने कहिलेकाहीँ अफिन गण्डकीले गरेका गतिविधिहरूको बारेमा चर्चा गर्छौँ। सरकारी संस्था र प्राइभेट संस्थाहरूको साझेदारी ढङ्गबाट गइरहेको कार्यक्रम आम मानिसहरूको जीवन रक्षाका लागि, आम मानिसहरूको स्वस्थ जीवनको लागि सरकारी पक्षबाट र निजी पक्षबाट कसरी सपोर्ट गर्न सकिन्छ, यस कार्यक्रमको मुख्य ध्येय नै स्वास्थ्य सम्बन्धी जानकारी दिने र आम बिरामी सेवाग्राही र आम नागरिकलाई स्वस्थ बनाउन केही न केही स्वास्थ्य सम्बन्धी टिप्सहरू दिने हाम्रो कार्यक्रमको मुख्य ध्येय छ। आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना कार्डियोलोजिस्ट डिएम हुनुहुन्छ, वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, प्रमुख मुटु रोग विशेषज्ञ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, गण्डकी प्रदेशकै प्रमुख डाक्टर हुनुहुन्छ डाक्टर मनोज कोइराला। नेपाल सरकारको 11औं तहमा हुनुहुन्छ, सहसचिव लेभलको डाक्टर साहब हुनुहुन्छ। नेपालभरि नै जम्मा 3 जना डाक्टर साहबहरू हुनुहुन्छ सरकारी हिसाबबाट कार्डियोलोजी डिएम गर्ने डाक्टर साहबहरू। मुटुको यावत समस्याहरू पत्ता लगाउनुहुन्छ र कसरी मुटु बिग्रिरहेको छ, मुटुलाई स्वस्थ बनाउन के गर्न सकिन्छ, मुटुको उपचारका लागि एकजना कटिबद्ध डाक्टर, डाक्टर मनोज कोइराला। आउनुहोस्, आजको अङ्कमा उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
धन्यवाद, नमस्कार।
नेपाल सरकारको 11औं तहमा हुनुहुन्छ, गण्डकी प्रदेशकै मुटु रोग विशेषज्ञतामा प्रमुख हुनुहुन्छ, एक अर्थले सरकारी हस्पिटलमा सेवारत पनि हुनुहुन्छ।
हजुर सर। हजुर सर, नेपाल सरकारको 11औं तहको सहसचिव लेभलमा प्रमुख मुटुरोग विशेषज्ञको रूपमा म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु।
हजुर हजुर हजुर। मुटु भन्ने बित्तिकै एकदमै संवेदनशील अङ्ग हो यो, हैन?
हजुर
जब मुटुले काम गर्न छोड्छ मान्छेको अस्तित्व सिद्धिन्छ।
हजुर।
कति गाह्रो हो यो स्टडीको लागि, मुटु रोगकै विषयमा पढ्दाखेरि कतिको गाह्रो हुन्छ, अथवा यो पढिरहने व्यक्ति अथवा पढिसकेको व्यक्तिले चाहिँ नर्मल लाग्छ होला हो।
यो पढाइ भन्ने कुरा चाहिँ जुन पनि सब्जेक्ट हामीले बाहिर यो ठुलो यो सानो भन्दा पनि जुन पनि सब्जेक्टभित्र गहन अध्ययन गर्न जब पुग्छौँ सबै जटिल छन्, कुनै पनि सजिला छैनन्। मुटु रोग होस्, अन्य रोग होस्, फोक्सो रोग होस्, पेट होस्, ब्रेन होस्, एभ्रिथिङ सबै जटिल छन्, सबै जटिल छन्। आफआफ्ना अङ्गका आफआफ्ना विशेष विशेष किसिमका रोगहरू छन्, त्यसले गर्दाखेरि सबै विषयहरू गहन छन्। तीमध्ये नि गहन भनेको चाहिँ एउटा मुटु रोग हो। मुटु आफैमा एउटा गहन अङ्ग हो, त्यही भएर यसका चाहिँ रोग, यसका चाहिँ यसको स्टडी पनि त्यति नै सिरियस छ।
हजुर, यहाँ चाहिँ नि सरकारी हिसाबले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनौँ, त्यहाँ आबद्ध हुनुहुन्छ दिनभरिको समय भने बिहान बेलुकी चाहिँ यहाँले रिजनल हस्पिटल 0 किलोमिटर पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर सर,
अब दिउँसो पाइक पर्ने बिरामीहरू पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आउनुहुन्छ, बिहान बेलुकी पाइक पर्ने बिरामीहरू चाहिँ नि रिजनल हस्पिटलमा पनि आउनुहुन्छ।
हजुर हजुर
त्यो अर्थले सबै समय यहाँले चाहिँ बिरामीको लागि दिइराख्नु भएको छ।
हजुर।
मान्छेको मुटु किन कमजोर हुन्छ अथवा मुटुमा समस्या हुने कारण के हो डाक्टर साहब?
मुटु चाहिँ एउटा हाम्रो शरीरको एउटा भाइटल, एकदम होइन भाइटल अङ्ग हो। तपाईँले भने जस्तै मुटु बन्द भएपछि सकियो। हुन त सबै अङ्ग इम्पोर्टेन्ट हो, त्यही पनि मुटु त्यसमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट अङ्ग हो। मुटुको रोग लाग्नुमा मुटु भन्नाले जनमानसमा मुटु भनेर मुटु मात्र होइन, मुटुमा मुटुको बाहिर मुटुको झिल्ली हुन्छ होइन, मुटुको बाहिर चाहिँ बाडा बग्ने मुटुभित्र जाने रक्तनलीहरू बगेका हुन्छन् होइन, मुटुको मांसपेशी हुन्छ, मुटुको भित्र भाल्भहरू हुन्छ, मुटुबाट निक्लिने रगतका नसाहरू हुन्छन्। यी जुनसुकै पार्टमा पनि तपाईँको चाहिँ जन्मजात रूपमा होस् या जीवनयापनमा जीवनशैलीको कारणले आएका होस्, जुनसुकै पार्टमा पनि रोगहरू आउन सक्छ। त्यही भएर कारणले मुटु रोग भन्ने बित्तिकै मुटु आफै मसल्सको मात्र नभई मुटुको भाल्भको पनि हुनसक्छ, मुटुको रगतको पनि हुनसक्छ, मुटुको धड्कनको पनि हुनसक्छ, मुटुको बाहिरको खोलका पनि हुन सक्छन्, मुटुबाट निक्लिने रगतका नसाका पनि हुन सक्छन् होइन, अथवा इन्फेक्सन, मुटुमा हुने विभिन्न किसिमका इन्फेक्सन्सहरू हुन्छन्, भाल्भको इन्फेक्सन हुन्छ, मुटुको मसल्सको आफै इन्फेक्सन्स हुन्छ, विभिन्न किसिमका रोगहरू हुन्छन्। मुटु रोग भन्नाले एउटा मात्रै रोग चाहिँ होइन।
सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मान्छेको खानपान र जीवनशैलीले चाहिँ मुटु चाहिँ बिगार्दै जान्छ भन्ने कुरा हो।
एकदम एकदम सही हो। खानपान भनेको चाहिँ र जीवनशैली भनेको चाहिँ अपरिहार्य, मुटुलाई स्वस्थ राख्नको लागि एउटा अपरिहार्य कुरा हो।
भनेको एक्सर्साइज गर्ने, हिँडडुल गर्ने नै इम्पोर्टेन्ट कुरा हो।
धेरै इम्पोर्टेन्ट धेरै कुराहरू छन् होइन, मान्छेका 6-7वटा कुराहरू छन्। जस्तै उदाहरणको लागि चाहिँ खानपिन, आहार व्यवहार होइन, नियमित र राम्रो सुताइ होइन, त्यसपछि चाहिँ तपाईँको नुन कमी भएको खानेकुरा, चिल्लो बोसो रहित कम भएको खानेकुराहरू होइन, स्ट्रेसको लेभलहरू, एक्सर्साइज होइन, त्यसपछि बल्ल जेनेटिक्स कुराहरू होइन। त्यो जेनेटिक्स त हटाउन मिल्दैन, जेनेटिक्स हटाउन मिल्दैन, तपाईँको जेन्डर होइन, मेल फिमेल हटाउन मिल्दैन, तपाईँको उमेर चाहिँ बायोलोजिकल हामीले घटाउन मिल्दैन होइन, तपाईँको एथनिसिटी, तपाईँ कहाँबाट आउनुभयो, तपाईँको उत्पत्ति के भयो, त्यो हामीले चेन्ज गर्न सक्दैनौँ होइन। यी चिज बाहेक जति पनि अरू चिजहरू छन् यी चिज सबै मोडिफाई गर्न मिल्छ।
उमेरसँगै मुटुको क्षमता अथवा मुटुको कार्य सम्पादन गर्ने चाहिँ लेभल चाहिँ कमजोर हुँदै जाने त्यो चाहिँ हो।
मुटुसँग उमेरसँगै कार्य सम्पादन गर्ने क्षमता कमजोर त हुँदैन, कमजोर पारिने कारणहरू चाहिँ हुन्छन्। जस्तै उदाहरणको लागि उमेर बढ्दै जाँदा मुटु चाहिँ जुन तरिकाले पम्प गर्ने, जुन तरिकाले रिल्याक्स हुने होइन, त्यो चाहिँ गतिविधि चाहिँ चेन्ज आउँछ, अलि स्टिफ हुन्छ। तपाईँको सुरुको मुटु चाहिँ अलिकति लचकता बढी हुन्छ भने उमेर बढ्दै जाँदा मुटुमा स्टिफनेस आउँछ होइन, त्यो पाटो भइहाल्यो। मुटुबाट निक्लिने रगतका नसाहरूमा चाहिँ अब तपाईँको स्टिफहरू लचिला हुन्छन् मुटुका नसा सुरुमा, पछि स्टिफनेस थिकनेसहरू बढ्ने हुन्छ, स्टिफ हुन थाल्छन्, त्यहाँभित्र चाहिँ बोसो कडा हुँदै जान्छन्, बोसो जम्न थाल्छ होइन।
कडा हुँदै जान्छन्।
त्यसपछि तपाईँको चाहिँ यो मुटुको धड्कनमा पनि उमेरको हिसाबले धड्कन धड्काउने चाहिँ नसाहरू हुन्छन्, ती कमजोर हुन्छन्, मुटुमा ब्लकहरू आउन सक्छ, मुटुको धड्कन बिग्रिन सक्छ, मुटुका भाल्भहरू पनि तपाईँको ढोकाहरू पनि पसाङ्गिँदै जान सक्छन्, लिक हुन सक्छन्, कुनै बन्द हुन्छन् होइन। यी उमेरका हिसाबले मुटुमा अवश्य नै चाहिँ चेन्ज आउँछ।
जस्तै एउटा गाडी पुरानो हुँदै गयो भने त्यसका पार्ट पूर्जाहरू बिग्रिँदै जाने, कमजोर हुँदै जाने, पार्ट पूर्जा फेर्दै जानुपर्ने हुन्छ भने यो हाम्रो पनि शरीर एउटा मांसपेशीको डल्लो नै हो, एउटा इन्जिन नै हो।
एक्ज्याक्टली, यस,
त्यो पनि बिस्तारै बिग्रिँदै जाने, कता कता त्यसका इन्जिनहरू, पार्ट पूर्जाहरू भनौँ, त्यो अर्थले भल्भहरू, अब नसाहरू साँघुरिँदै जाने, बिग्रिँदै जाने, त्यो चाहिँ नेचुरल ढङ्गबाट पनि एक खालको चाहिँ नि विकार अवस्था आउँदै जान्छ हो।
एकदम यो चाहिँ तपाईँले एकदम राम्रो राम्रो उदाहरण दिनुभयो गाडीसँग। हाम्रो नि मानव शरीर नै एउटा गाडी नै हो, एउटा इन्जिन नै हो होइन। एउटा सर्टेन टाइम हुन्छ, सर्टेन टाइमपछि त्यसको आयु पनि सकिन्छ होइन। हाम्रो मुटु होइन 150 वर्ष त बाँच्दैन नि त, त्यसको सर्टेन आयु छ कति होइन। त्यही भएको कारणले गर्दा गाडीको सर्भिसिङ, यस त्यही भन्न खोज्दैछु मैले।
गाडीको सर्भिसिङ गरे चाहिँ शरीरको पनि सर्भिसिङ चाहियो।
गाडीलाई जसरी हामीले कति माया गरेर बिचबिचमा सर्भिसिङ गर्छौँ, त्यसै गरी हाम्रो शरीरलाई, हाम्रो मुटुलाई नै स्वस्थ तन्दुरुस्ती राख्नका लागि चाहिँ सर्भिसिङका उपायहरू छन् कि होइन, ती उपायहरूलाई अपनाउनुपर्छ।
ओके,
त्यही भएको कारणले उमेरसँगै मुटुका सबै पार्टहरू चाहिँ उमेरसँगै त्यो पनि बुढो हुँदै जान्छ, त्यसलाई पनि सर्भिसिङ गर्नु जरुरी हुन्छ।
हजुर। मैले उपचारका प्रणालीमा, उपचारका पद्धतिको विषयमा कुरा गर्ने नै छु र अहिले चाहिँ मुटु स्वस्थ राख्नलाई डाक्टर साहब कति समय हिँड्ने, बिहान मर्निङ वाक हिँड्नुपर्छ। डाक्टर साहबले भन्नुहुन्छ मुटुलाई यदि तपाईँ स्वस्थ राख्नुहुन्छ भने हिँड्नुहोस्, 45 मिनट हिँड्नुहोस् अथवा दिनमा 5 किलोमिटर हिँड्नुहोस्, छिटो हिँड्ने, ढिलो हिँड्ने, उकालो हिँड्ने, ओह्रालो हिँड्ने, सम्मो ठाउँमा हिँड्ने, कति हिँड्दा चाहिँ त्यो मुटुले चाहिँ आफ्नो चाहिँ कार्य सम्पादनलाई चाहिँ नि ठिक गरिराख्न सक्छ होला?
अब यो एक्सर्साइज चाहिँ मुटुको चाहिँ यो विभिन्न आर्टिकल गाइडलाइन्सहरू नेसनल इन्टरनेसनल प्रुभन कुराहरू हुन्।
हजुर।
यी कुराहरूमा चाहिँ एटलिस्ट एक हप्तामा 30 to 60 minute at least 5 days in a week, हप्ता पर्दैन, 5 दिन हिँडे पुग्छ।
सातै दिन परेन, 5 दिन चाहिँ हिँड्नु पर्यो। हजुर।
30देखि 60 मिनट 5 दिन, हप्तामा 5 दिन, अथवा दिनदिनै हिँड्न नभ्याउने मानिसहरू पनि हुन्छन् होइन, आफ्नो व्यस्तताको कारणले। त्यस्तो मानिसहरूमा 150 मिनट हप्तामा दुईचोटि 75 मिनट 75 मिनट गरेर होइन, एक दिन 75 मिनट अर्को दिन 75, अलिक स्ट्रेनस खालको, अलिक कडा खालको, थोरै गरेपछि अलिक कडा गर्नु पऱ्यो खालको एक्सर्साइजहरू गर्ने भने चाहिँ मुटुलाई स्वस्थ राख्न सकिन्छ।
ओके। यो आधुनिक जीवनशैलीमा मानिसहरूले आफ्नो घरमै अथवा जिम हलमा गएर त्यो ट्रेडमिल मेसिनमा चाहिँ हिँडिराखेको हुन्छ, दौडिराखेको हुन्छ। यहाँले चाहिँ त्यो ट्रेडमिल मेसिनमा हिँडेको दौडिएको कुरालाई उपयुक्त मान्नुहुन्छ अथवा प्राकृतिक ढङ्गबाट बाटोमा अथवा सडकमा पार्कमा हिँडेको कुरालाई चाहिँ उपयुक्त मान्नुहुन्छ?
अब यसमा मान्छेको अब कार्यव्यस्तताको कुराहरू आउँछ।
अफकोर्स नेचुरल हावामा बाहिरै एक्सर्साइज गरेको, हिँडेको गरेको चाहिँ धेरै बेटर हुन्छ होइन, एक्सपोज हुन्छ। तपाईँको एक्सर्साइज मात्रै नभएर तपाईँ आँखाको फोकसहरू होइन, सबै कुराहरू तपाईँ बाहिर इन्भाइरोमेन्टमा एभ्रिथिङ होइन, तपाईँको चाहिँ एड्याप्ट भइरहेको हुन्छ, फोकसहरू मिलिरहेको हुन्छ।
ओके।
हामी इन्भाइरोमेन्ट भनेको प्राकृतिक रूपमा चाहिँ बहुत हेल्दी हो, धेरै हेल्दी हो। तर तपाईँको चाहिँ जसको कार्यव्यस्तता कारणले टाइम अलिकति लिमिटेड छ, त्यो मान्छेहरूले त्यो यो टिएमटी होइन, के अरे एक्सर्साइज यो घरभित्रै राखेर होइन, ट्रेडमिल राखेर हाम्रो चाहिँ घरभित्रै गर्दाखेरि पनि खासै त्यसले चाहिँ अब एक्सर्साइज त उही हो, त्यही हो कि अब तपाईँको एकदम सर्ट ठाउँमा बसेर क्लोज स्पेसमा गरेको एक्सर्साइज भन्दाखेरि ओपन स्पेसमा चाहिँ नेचुरली गरेको एक्सर्साइजमा चाहिँ फाइदा बढी होला होइन। तर चाहिँ एक्सर्साइजको हिसाबले मुटुलाई हुने चाहिँ एक्सर्साइजमा खासै फरक चाहिँ पर्दैन।
अब यो खेलकुद विभागले अथवा स्पोर्टले हेर्दाखेरि पुरुषहरूमा अथवा भनौँ न महिलाहरूमा 35-37 वर्ष काटिसके पछाडि ऊ स्पोर्टको लागि भलिबल खेल्ने, फुटबल खेल्ने यो खालमा चाहिँ नि मुटुको कार्य सम्पादन चाहिँ अलिकति स्ट्रङली गर्न गाह्रो भइरहेको छ। त्यही भएर खेलाडीहरू पनि आफ्नो चाहिँ 30-35 वर्षको उमेरमा रिटायर हुन्छन् भने जनरली 40-50 वर्षको मान्छेले होइन स्पोर्टमा ठुल्ठुलो गेमहरूमा भाग लिने, फुटबलमै अथवा भलिबलै खेल्ने, बास्केटबल खेल्ने, कडा एक्सर्साइज गर्दा मुटुको चाहिँ नै त्यो बिट भनौँ न, त्यो धड्कन चाहिँ नै अलि फास्ट हुन्छ। त्यो खालको गेम चाहिँ नगरौँ, सामान्यतः हिँडौँ भन्ने कुरामा यहाँले त्यो सजेस्ट गर्नुहुन्छ अथवा उमेरको फरक पर्दैन, जुन गेम खेले पनि हुन्छ भनेर सजेस्ट गर्नुहुन्छ?
मैले त्यसलाई सजेस्ट गरिनँ। कुनै पनि उमेरलाई कुनै किसिमको एक्सर्साइजहरू चाहिँ यदि मुटु हेल्दी छ भने, मुटु हेल्दी छ, तपाईँको जोर्नीहरू तपाईँको दुखाइहरू छैन, कसिला होइन, अझै स्टिल तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँलाई समस्या छैन भने तपाईँको जुन किसिमको उमेरले चाहिँ खासै तपाईँको चाहिँ यसमा चाहिँ एक्सर्साइजमा फरक चाहिँ पार्दैन। अरू अङ्गहरू जस्तै 80-70 वर्षको मान्छे अब अरू कारणले चाहिँ थलिएको हुन्छ नि, जोर्नी दुखेका हुन्छन् होइन, मसल्स कमजोर भएको हुन्छ, मसल मास कमजोर हुन्छ, अरू चिजहरू यदि शरीरका सबै अङ्गहरू चुस्त दुरुस्त छन् भने चाहिँ एक्सर्साइजलाई चाहिँ उमेरले चाहिँ छेक्दैन।
ओके डाक्टर साहब, अब उपचार प्रणालीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् पश्चिमाञ्चल क्षेत्रीय अस्पतालै भनेर धेरैले चिन्छ र एक खाले मानिसले त अझै पनि गण्डकी हस्पिटल नै भनिराखेका हुन्छन्।
हजुर।
त्यहाँ चाहिँ नि मुटु रोग विशेषज्ञता, मुटु रोग विभाग सुरु भएको छ। हजुरले पनि कार्डियोलोजीमा डिएम गरेर आउनु भएको छ। जनरली हार्ट एट्याक आइहाल्यो मान्छेलाई भने पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा गयो भने त्यो हार्ट एट्याकको समस्या समाधान हुन्छ त्यहाँ? कस्तो उपचार छ त्यहाँ?
अब हामीले 2079 चैतबाट हामीले हार्ट एट्याक भएको बिरामीहरूलाई एन्जियोग्राफी तथा एन्जियोप्लास्टी, जुन हार्ट एट्याक भएको बिरामीहरू छन् यदि उनीहरूको चाहिँ टाइम फ्रेमभित्र आउनु भएको छ भने हार्ट एट्याक भएर 12 घन्टाभित्र आइपुग्नु भएको छ भने हामीले त्यस्ता बिरामीहरूलाई मुटुको हामी क्याथ ल्याबमा लैजान्छौँ, मुटुको अपरेसन गर्ने ठाउँ हो। क्याथ ल्याबमा लगेर हामीले चाहिँ मुटुको एन्जियोग्राफी गरेर हेरेर कुन नसा ब्लक भएको छ त्यसपछि चेक जाँच गरेर ब्लक भएको नसालाई खोल्ने काम गर्छौँ, जसलाई हामीले एन्जियोप्लास्टी भन्छौँ।
ए हजुर।
साधारण जनताहरूले बुझ्ने भाषामा जाली हाल्ने काम भन्छन्, मुटुमा जाली हालेको छौँ भन्छन् जनमानसहरूले। त्यही मुटुको रगतको नसा जुन ब्लक थियो त्यो खोलेर ब्लक भएको ठाउँमा चाहिँ जाली हालेर कुलो बनाइदिने।
हृदयघात हुने भनेकै मुटुका नसाहरूमा ब्लकेज हुने हो।
हृदयघात भने यस रगतका नसाहरू, मुटुको रक्तनली बन्द भएर त्यो रक्त सञ्चार बन्द भएपछि मुटुको मांसपेशी मर्न थाल्छ होइन, मर्न थाल्छ, त्यसैलाई नै हामीले हार्ट एट्याक भन्छौँ।
अब कतिपय हकमा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट पनि बिरामीहरू हेलिकप्टरमा काठमाडौँ लैरहेको देखिन्छ।
हजुर,
भनेको यहाँ उपचार सम्भव नभएको अथवा अझ क्रिटिकल केसहरूलाई चाहिँ हामी रिफर गरिरहेका हुन्छौँ त।
हामीले हार्ट एट्याकै भएका बिरामीले त अहिले यसरी चाहिँ हामीले पठाएको चाहिँ छैनौँ, 2 वर्षबाट रोकिसकेको छ त्यो प्रोसेस।
हजुर।
तर अन्य अन्य बिरामीहरू छन् नि त, जस्तै बाइपास सर्जरी गर्नुपर्ने केसेसहरू होइन, क्रिटिकल केसेसहरू, जति पनि केसेसहरू छन् जुन प्रायः जसो अहिलेको कन्डिसनमा होइन हामी काठमाडौँ लैजान्छौँ, यहाँ उपचार गर्दैनौँ, हामी काठमाडौँ नै लैजान्छौँ भन्ने मानिसहरूले लगेको देखिन्छ। नत्र चाहिँ अरू मुटुको हार्ट एट्याक भएका बिरामीलाई हामीले सम्पूर्ण बाइपास सर्जरी हाम्रोमा छैन, हामीले त्यो दिन सकेका छैनौँ। अन्य बिरामीहरूलाई सम्पूर्णलाई हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै उपचार दिएका छौँ र भोलि पनि दिइरहन्छौँ। दिन सक्ने सम्भावना प्रशस्तहरू छन् र अहिलेको चाहिँ आफ्नो मान्छेले आफू नै जान्छु भनेको खण्डमा चाहिँ हामीले चाहिँ जानुहोस् भनेर पठाउँछौँ, नत्र अदरवाइज जानु पर्दैन।
कतिपय हकमा मुटुको समस्या लिएर आइहाल्यो, हार्ट एट्याक भइहाल्यो होइन, उसको फर्दर चाहिँ नि कम्प्लिकेसन नहोस्, जटिलता नहोस् भनेर हामी एउटा प्रिलिमिनरी उपचार, एउटा प्राथमिक उपचार नै यहाँ गर्न सक्यौँ र उसलाई चाहिँ अझ थप उपचारको लागि अलिकति स्पेसलाइज ठाउँमा लानु पर्यो होइन, त्यहाँको चाहिँ स्रोत साधन राम्रो भएको ठाउँमा लानु पर्यो भने यहाँले रिफर गरेर काठमाडौँ पठाउनुहुन्छ।
होइन, हामी स्पेसलाइज भनेको हामी पनि स्पेसलाइज छौँ, हामी पनि यहाँ स्पेसलाइज सर्भिस नै दिया हो।
तर सबै स्रोत साधन त छैन होला नि हामी कहाँ।
अपरेसन ओपन हार्ट सर्जरी मात्रै हुँदैन हाम्रो यहाँ, अरू सबै हुन्छ होइन। अथवा हामीले ओपन हार्ट सर्जरी चाहिँ गर्ने हामीसँग डाक्टर साहब हुनुहुन्छ होइन, तर हामीसँग इक्विपमेन्ट छैन। गभर्मेन्ट हिसाबले सरकारी संस्थामा अपरेसन मुटुको अपरेसन गर्ने डाक्टर साहब हुँदाहुँदै पनि अपरेसन गर्ने थिएटरहरू नभएको कारणले गर्दाखेरि नै अपरेसन गर्न नसकेको कारणले हो पठाउनु परेको। नत्र चाहिँ अपरेसन गर्न नपर्ने बिरामीहरूलाई र हामीले मोस्टली अब अपवादका रूपमा एका दुई त हुन्छन् होइन, नत्र चाहिँ सम्पूर्णलाई 99%लाई हामीले यहीँ उपचार गरेर यहीँ उस गर्ने उपचार गर्ने एन्जियोग्राफी एन्जियोप्लास्टी गर्ने चाहिँ हाम्रो सुविधा छ।
ओके, मुटुका विशेषज्ञताको जनशक्ति चाहिँ हामी कहाँ हुनुहुन्छ, तर हामीसँग स्रोत साधन चाहिँ कम छ हो।
त्यो पनि होइन, स्रोत साधन कम छ भन्नाको मतलब अपरेसन गर्नको ओपन हार्ट सर्जरी गर्ने स्रोत साधन कम छ, छैन भनौँ न, छैन। ओपन हार्ट सर्जरी गर्नु पऱ्यो नि काठमाडौँ नै जाने हो।
अब यहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा यहाँहरू जस्तो विशेषज्ञ डाक्टर 3 जना हुनुहुन्छ सरकारी हिसाबले हेर्दा चाहिँ है।
हजुर
अब यो गण्डकी प्रदेश ठुलै प्रदेश भइसकेको छ, तर एउटा सानो मुटुको एन्जियोग्राफी चाहिँ हुन्छ, अरू फर्दर केसेसहरूलाई काठमाडौँमा पठाउनु पर्ने।
हजुर,
भोलिको दिनमा चाहिँ बाइपास सर्जरी अर्थात् ओपन हार्ट सर्जरी यहीँ नै गर्ने वातावरण चाहिँ कहिलेसम्म बन्छ? यहाँहरूको त सरकारी होइन निकायसँग लिङ्क भइरहेको हुन्छ, त्यो सम्भावना कहिले देख्नुहुन्छ यहाँले?
तपाईँको कुरालाई अलिकति मैले खण्डन गरेँ।
प्लिज
प्रायः जसो 90%, 90-95% केसेसहरूमा चाहिँ एन्जियोग्राफी एन्जियोप्लास्टी हामी हातबाटै गर्छौँ।
ले नै ठिक हुन्छ।
भनेपछि 90-95% बिरामीहरूलाई चाहिँ त कहीँ जानु परेन नि त। जटिल किसिमका बिरामी जसलाई चाहिँ एन्जियोप्लास्टी गर्न सकिँदैन, गर्न मिल्दैन हाम्रो मेडिकल हिसाबले, ती बिरामीहरूलाई नै ओपन हार्ट सर्जरी गर्ने हो नि, त्यस्ता बिरामी मात्रै जाने हो कि।
ओके, ओके, ओके।
त्यही भएको कारणले अधिकांश बिरामीहरूलाई चाहिँ उपचार यहीँ सम्भव छ, गरिरहेको पनि छौँ होइन। हामीले यो पछिल्लो 2 वर्षमा 670 जति एन्जियोग्राफी र लगभग 170 जना जति एन्जियोप्लास्टी गरेर मुटुको गरिसकेका छौँ।
तपाईँले यो 2 वर्षमा गरेको उपचारको डाटा भन्दा त 600 भन्दा बढी बिरामीहरूको एन्जियोग्राफी गर्नु भनेको त त्यो त ठुलो सङ्ख्या हो होइन, जुन कुरो हामी एक्सपोज गर्दैछौँ अहिले।
एन्जियोग्राफी ठुलो सङ्ख्या हो नि, हो।
भनेपछि धेरै जनमानसलाई राम्रोसँग थाहा नभइसकेका पनि हुनसक्छ एक अर्थले। त्यो कुराले गर्दाखेरि मान्छेले पोखरामा सम्भव छैन भन्दै काठमाडौँ दौडाइराखेको अथवा आफ्नै ढङ्गले चाहिँ उपचारको अरू वैकल्पिक स्रोतहरू खोजिराखेको हुनसक्छ। अब यो 600 जनाभन्दा बढीलाई उपचार गर्दाखेरि डाक्टर साहबहरूको यो टिममा कतिजना विशेषज्ञता गरेको डाक्टर साहबहरू हुन्छ? तपाईँको यो भनौँ न कार्डियोसँगको टिम कतिजना हुनुहुन्छ यहाँ?
हामी 4 जना छौँ सर कार्डियोसँगको अहिले टिम। हामी 4 जनाले हामीले चाहिँ विशेषज्ञ सेवा चाहिँ दिइरहेका छौँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट।
हजुर।
र जति पनि तपाईँले अहिले कुरा भन्नुभयो, पोखराबाट स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हार्ट एट्याकै भएर हामीले चाहिँ हेलिकप्टरमै उडाउन चाहिँ अहिले 2 वर्षबाट चाहिँ कुनै पनि बिरामी उडाएको छैनौँ।
कोही बिरामी गइराखेको छ, हेलिकप्टर उडेर गइराखेको देखियो भने त्यो बिरामीको आफन्तको प्रेसरबाट उहाँहरू आफ्नो इन्ट्रेस्टले जान्छु भन्नुभएको।
अरू कारणले, यस अरू कारणले गएको छन्। हार्ट एट्याक भएको बिरामीलाई हामीले त्यसरी हेलिकप्टरमा उडाएका चाहिँ छैनौँ अहिलेसम्म।
एक अर्थले उहाँहरूले हाम्रो उपचार प्रणाली होइन, गण्डकी हस्पिटलको उपचार प्रणालीलाई अलिकति ट्रस्ट नगरेको कतिको पाउनुहुन्छ फेरि?
ट्रस्ट नगरेको भन्नाले आममा जनमानसले चाहिँ ट्रस्ट गरेका छन् होइन, आम जनमानसलाई मेरो कुनै गुनासो छैन। जति पनि तपाईँको चाहिँ ट्रस्ट नगर्ने यताउता हुने भन्ने कुरा चाहिँ अलिकति हुने खाने र ठुलै मान्छेहरू होइन, मैले अर्को ठाउँमा गएर पनि गर्न सक्छु भन्ने कुराहरू त्यस्तो व्यक्तित्वहरूसँगको चाहिँ होला होइन। नत्र अधिकांश जनमानसहरू चाहिँ मानिसहरू पनि अब धेरै बुझ्ने भइसक्यो,
अब काठमाडौँकै व्यक्तिहरू पनि कोही काठमाडौँको उपचारलाई ट्रस्ट नगरेर इन्डियातिर बाहिरतिर गइराखेका हुन्छ, त्यो व्यक्तिको आफ्नो चाहिने इन्ट्रेस्टको कुरा भयो त्यो चाहिने।
जान्छन्। त्यो त हाम्रो ट्रेन्ड चाहिँ त्यो आफ्नो नेचर, यस यस नेचर हो,
तर मेडिकल्ली यहाँले सेवा दिने हकमा चाहिँ नि एकदमै स्ट्रङली राम्रो विश्वसनीय सेवा दिइराख्नु भएको छ।
जानु पर्दैन। एकदम एकदम विश्वसनीय सेवा दिइरहेको छौँ। त्यो ट्रेन भन्ने कस्तो हुन्छ भने पोखराको काठमाडौँ जाने, काठमाडौँको दिल्ली जाने, दिल्लीका उता जान्छन्, थाइल्यान्ड जान्छन् होइन, थाइल्यान्ड जान्छन्, युएस जान्छन् होइन।
दिल्ली जाने?
अब त्यहाँका पनि अब त्यस्तै युरोपियन कन्ट्री, अमेरिकन होइन, त्यहाँ कन्ट्रिजहरूतिर गइरहेको हुन्छन्। त्यो चाहिँ ट्रेन जहाँ पनि हुन्छ 100% भनेर कुनै पनि चिजमा यो मेडिकल फिल्डमा 100% भन्ने कुरा हुँदैन।
मैले बाइपास सर्जरी, ओपन हार्ट सर्जरीकै विषयमा कुरा गर्दाखेरि अब पोखरामा पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ कि धेरै सेवाग्राही आम नागरिक पनि त्यो सोचिरहेका हुन्छन्। अब हिजोको दिनमा 2 वर्ष अगाडिसम्म यतिको सेवा पनि थिएन जुन अहिले भइरहेको छ होइन।
थिएन हजुर।
हामी कहिलेसम्म अपेक्षा गरौँ डाक्टर साहब? तपाईँहरूको त लिङ्क हुन्छ, त्यसबाट पनि हुन्छ नि त, केन्द्रसँग जोडिएको हुनाले पोखरालाई कहिले दिने ओपन हार्ट सर्जरीको उपचार भन्ने खालको कुरामा।
अब हुन्छ यसमा चाहिँ तपाईँको के छ भने यसमा पोलिसी मेकर्सहरू हाम्रो अहिले कुनै पनि विशेषज्ञता देशभरि अलिकति स्ट्रङ रूपमा फैलेको छ भने मुटु रोग विशेषज्ञ नै हो, विशेषज्ञता नै हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै न कुनै रूपमा चाहिँ एन्जियोग्राफी, क्याथ ल्याब, एन्जियोप्लास्टी होइन, मुटु रोग विशेषज्ञहरू चाहिँ प्रत्येक मेजर सिटिजहरूमा चाहिँ लगभग दुई चारजना दुई चारजना प्रत्येक मेजर सिटीमा छन्। तर अपरेसन गर्ने सिटिभिएस सर्जन भन्छौँ हामी, सिटिभिएस सर्जनहरू चाहिँ कम छन्, एकदमै कम छन्। त्योमा चाहिँ मलाई के लाग्छ भने सिटिभिएस सर्जन पढिसकेपछि एउटा काम गर्ने फिल्ड त हुनु पऱ्यो नि त, त्यो फिल्डको ल्याकिङ छ कि काठमाडौँ सेन्टर भइरहेछ अहिले, त्यसको लागि काठमाडौँमा मात्रै हुने र काठमाडौँमा पनि तपाईँको गङ्गालाल, मनमोहन होइन, एक दुई ठाउँमा अरू प्राइभेटहरूमा हुने फाटाफुट्टा। तर तपाईँको चाहिँ यसैलाई गभर्मेन्टले एउटा चाहिँ पोलिसी बनाएर अपरेसन गर्ने थिएटरहरू क्रिएट गरिदिने भने हामीसँग प्रशस्त म्यान पावरहरू उपलब्ध छन्, हुन्छन् र यो सम्भावना पनि छ।
हजुर।
त्यही भएर पोलिसी मेकरदेखि लिएर तपाईँको हस्पिटलका ठुला हस्पिटलहरूका नेतृत्व लेभलबाट चाहिँ पहलको चाहिँ कदम एकदम जरुरत छ अहिलेको कन्डिसनमा।
2 वर्षभित्र 600 जनाको चाहिँ हामी एन्जियोग्राफी गऱ्यौँ। यसले पनि तपाईँलाई के लाग्छ, एप्रोक्सिमेटली लगभग चाहिँ नै कति प्रतिशत जति मुटुका कारणले हुने मृत्युदरलाई हामीले रोक्न सक्यौँ होला?
तपाईँको मुटुका दरले हुने मृत्यु दरलाई चाहिँ एक्ज्याक्ट हामीले ठ्याक्कै डाटै नै क्यालकुलेसन पर्सेन्टेजको हिसाबमा चाहिँ हामीले गरेका छैनौँ।
मैले एप्रोक्सिमेटली भने लगभगमा हेर्दाखेरि। हजुर।
जति पनि मान्छेहरूलाई हामीले एन्जियोग्राफी गऱ्यौँ 670जना, तीमध्ये चाहिँ तपाईँको 170जनालाई त हामीले एन्जियोप्लास्टी नै गऱ्यौँ।
हो, ओके।
भोलिका दिनहरूमा अब 670मा 170 भनेको लगभग लगभग एक तिहाई, लगभग लगभग एक तिहाई होइन जना मान्छेहरूलाई चाहिँ प्रत्यक्ष मुटुको निकट भविष्यको मुटुको कारणले हुने मृत्युलाई त हामीले जोगायौँ नि त होइन। 100मा 33जनालाई भोलि गएर हार्ट एट्याक हुन्थ्यो र मर्छन् भन्ने हिसाबले आजै हामीले उपचार गरेर तिनीहरूको ज्यान त बच्यो नि। भनेपछि एक तिहाई जनतालाई जुन मुटुको रोग चाहिँ भइरहेको जनतालाई भोलि हार्ट एट्याक हुने सम्भावनालाई त हामीले टार्यौँ नि त
एकचोटि एन्जियोग्राफी गरिसके पछाडि मुटु फेरि नर्मल्ली नै काम गर्न सक्छ अथवा फेरि त्यसको कालान्तरमा केही समय पछाडि फेरि त्यो अवस्था चाहिँ दोहोरिन्छ?
होइन। यो एन्जियोग्राफी भनेको चेक जाँच हो, जस्तै हामीले फोक्सो गएर एक्सरे गर्छौँ नि त्यस्तै हो, ग्राफी भनेको चेक जाँच हो।
प्लास्टिकको कुरा गरेँ मैले।
यो त्यति धेरै रिस्की हुँदैन, रिस्क हुन्छन् आफ्नै, नगर्ने हुन्छन् होइन तपाईँको चाहिँ। तर प्लास्टी भनेको चाहिँ जालिहाल्ने काम हो, यो रिस्की हो, यो मेजर सर्जरीको इक्वल अझै बढी हो। किनभने हामी उतिखेर बिरामीको मुटुको हार्ट एट्याक हुनसक्छ, उतिखेर मुटुको धड्कन बिग्रिन सक्छ, रगतको नसाहरू फुट्न सक्छ होइन, मुटुमा इमिडिएट कम्प्लिकेसन्सहरू आउन सक्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यो एकदम क्रिटिकल कुरा हो र यो चाहिँ तपाईँको चाहिँ यसमा प्रत्येक स्टेपमा चाहिँ ध्यानपूर्वक काम गरिरहेको हुन्छ एकदम होइन। स्ट्रेसफुल काम हो, स्ट्रेसफुल काम हो र सानो तपाईँको जस्तो सुकै सबै किसिमका चाहिँ यो उसको यो मुटु रोग विशेषज्ञहरूले पनि यो गर्नुहुन्न। डाक्टर साहबहरूले कतिपय नन इन्भेजिभ भन्छौँ, उहाँहरूले चाहिँ मेडिकल हेर्ने, मुटुको रोग सम्बन्धी हेर्ने, उपचार गर्ने गर्नुहुन्छ। कतिपय चाहिँ एन्जियोप्लास्टी जस्तो इन्भेजिभ गर्छौँ हामी, इन्टरभेन्सनल कार्डियोलोजिस्ट भन्छौँ। कतिपयले चाहिँ तपाईँको मुटुको जाली हाल्ने काम, मुटुमा ब्याट्री हाल्ने काम होइन, कतिले मुटुको धड्कन बिग्रेको धड्कन चाहिँ डढाएर चाहिँ नराम्रो धड्कनहरूलाई डढाएर चोरबाट डढाएर फाल्ने काम होइन, त्यो फिल्ड फिल्ड छ, त्यो आफ्नो चाहिँ काम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा यो मुटुको चाहिँ रक्तनली खोल्ने काम भनेको चाहिँ एन्जियोप्लास्टी।
हजुर, प्लास्टिक हो। जस्तो तपाईँले यो हातबाट अथवा तिघ्राबाट होइन पाइप घुसारेर तार घुसारेर कसरी त्यसको चाहिँ प्राविधिक हिसाबले कसरी चाहिँ खोल्नुहुन्छ, त्यो थोरै प्राविधिक कुरा गर्नुहोस् न।
प्राविधिक कुरा, अब प्राविधिक कुरा अलिकति
तपाईँले फेसबुक पनि हाल्नु भएको छ नि पोस्टहरू, त्यो कारणले सोधेँ मैले।
नबुझिने हुनसक्छ होइन जनताले। अब हामीले एउटा चाहिँ त हामीले बिरामीलाई बिहोस गर्दैनौँ, बिरामीलाई लोकल एनेस्थेसिया जुन ठाउँबाट हामीले चाहिँ पोर्ट बनाउँछौँ, रगतको नसा जुन चाहिँ मुटुमा जोडिएको हुन्छ त्यो रगत नसामा चाहिँ पेरिफेरीबाट पोर्ट बनाउँछौँ कि हातबाट, जुन हाम्रो हातको नाडी भन्छौँ नि त्यही नै हो हाम्रो पोर्ट बनाउने नसा, कि अर्को चाहिँ साँप्रोबाट।
हजुर, दुख्दैन बिरामीलाई?
नदुख्ने सुई लगाउने त्यही ठाउँमा हो, बिरामी अलर्ट हुन्छ, बिरामीलाई बेहोस पनि गरिँदैन।
त्यहाँनिर हालेको तार कि पाइप त्यो चाहिँ मुटुसम्म पुग्यो, सबै हेर्छ।
हामी त्यहाँबाट चाहिँ पाइप हाल्छौँ, पुग्दैन, हामी पोर्ट बनाउँछौँ, पाइप यति हातमा राख्छौँ होइन, त्यो चाहिँ 10-15 सेन्टिमिटर 15 सेन्टिमिटर जति लामो हुन्छ पोर्ट हाल्छौँ।
हजुर, ओके,
त्यसपछि त्यही पोर्टभित्र चाहिँ सानो प्वाल हुन्छ, त्यही प्वालबाट हामी तारहरू लिएर एक्सरेको गाइडेन्समा तारहरू लिएर गएर हामी त्यो तार कहाँ गयो, कसरी गयो, कुन ठाउँमा गयो, एभ्रिथिङ स्क्रिनमा भिजुअल होइन हेर्दै हामी चाहिँ अनि त्यो मुटुको रगत नसा कहाँ छ भन्ने हामीलाई थाहा हुन्छ होइन, हामी त्यो डाई दिँदै हेर्दै गर्छौँ, गएर कुन ठाउँमा ब्लक छ त्यो ठाउँबाट तार घुसाएर क्रस गरेर तारको माध्यमबाट तारको माथि माथिबाट बलुन लगेर बलुनले नसा खोलेर त्यसपछि बलुन झिक्छौँ।
हजुर, ओके।
बलुन झिकिसकेपछि त्यही तारबाट माध्यमबाट जाली लगेर चाहिँ हामीले जाली चाहिँ फुलाइदिन्छौँ। जाली फुलाएपछि तार झिक्छौँ।
कहिलेकाहीँ एन्जियोप्लास्टी गर्दा गर्दै बिरामीको मृत्यु समेत हुनसक्छ कतिपय हकमा है, त्यो मैले सुनेको पनि छु, मैले त्यस्ता घटनाहरू देखेका पनि छु।
हजुर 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 हुनसक्छ।
त्यसमा सावधानी नपुगेर हो अथवा बिरामीको एउटा फिजियोलोजिकल डिसअर्डर, बिरामीको चाहिँ कम्प्लिकेसन अलिकति बढी भएर हो, कस्तो अवस्थामा मृत्यु हुनसक्छ?
हजुर, यो चाहिँ रगतको नसा मुटुको हार्ट एट्याक भएको बिरामी प्रायः जसो मुटुको जुन हार्ट एट्याक भएर उपचार गर्ने क्रममा हार्ट एट्याकको जुन नेचुरल प्रोसेस छ नि, त्यो नेचुरल प्रोसेस अगाडि बढ्यो भने चाहिँ मुटुको धड्कन बिग्रिने होइन, मुटु रोकिने, मुटु नचल्ने होइन हुन्छ। त्यो कारणले प्रायः जसो मान्छेहरू मर्ने गर्छन्। नत्र एन्जियोप्लास्टीमा चाहिँ कम्प्लिकेसन भेरी रेयर हुन्छ, कम्प्लिकेसन हुन्छ, हजारौँमा लाखौँमा एक दुईवटा कम्प्लिकेसन हुन्छ। कति मुटुको धड्कन बिग्रिने, मुटु ब्लक हुने, इन्टरमिटेन्ट गर्दा गर्दा मुटुको चाहिँ तपाईँको रगतको नसा फुट्ने कहिलेकाहीँ होइन, त्यसो ब्लिडिङ हुने भित्र त्यस्तो कन्डिसन हुन्छन्। तर भेरी एकदम 1% पनि पर्दैन त्यसमा, 1% त एक हो सयमा पर्दैन, 0.1 0.1 हजारौँ लाखौँमा एका दुई हुन्छ। त्यो चाहिँ एकदम रेयर कन्डिसन्स हो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एन्जियोग्राफी धेरै सेफ छ, एन्जियोप्लास्टी जाली हाल्ने काममा केही बढी रिस्क चाहिँ छ। तर रिस्क चाहिँ तपाईँको इच एन्ड एभ्री स्टेपमा डक्टरले चाहिँ एकदम हेरेर मोनिटर गरेर होइन, सबै गरेर तपाईँको चाहिँ एकदम मोनिटर गरेर उसको चाहिँ भाइटल रक्त प्रेसर कति छ होइन, तपाईँको मुटु त्यो रगत नसाको प्रेसर के छ, शरीर अक्सिजनको मात्रा के छ होइन, उसको मुटुको चाल के छ, सबै मोनिटरमा हेरेर त्यसलाई मध्यनजर गर्दै धड्कन के छ त्यही अनुसारको धड्कन बिग्रिन थाल्यो भने त्यसैलाई औषधि दिन्छ, रोकिन थाल्यो भने फेरि मुटु चलाउने तारहरू राखेर मुटु चलाइन्छ, प्रेसर घट्न थाल्यो भने फेरि प्रेसर बढाउने औषधिहरू सुरु गरिन्छ होइन। त्यो सबै इन्स्ट्यान्टली त्यहाँ हेर्दै गर्ने हो।
ओके
त्यही भएर कम्प्लिकेसन भनेको चाहिँ उपचार गर्ने प्रोसेसमा रोगको आफ्नै नेचुरल कोर्सको कारणले प्रायः जसो आउने हो। अपवादका रूपमा हुन्छन्, अपवादका रूपमा चाहिँ कम्प्लिकेसन नहुने होइन, हुन्छन् नि, तर मोस्टली चाहिँ रोगको आफ्नै प्रोसेस अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ हुने हो।
ओके। डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ है, तर मैले एकदमै कम्प्लिकेटेड कुराहरू, मुटुभित्रका कुराहरू, प्राविधिक हिसाबले पनि अरू कुराहरू पनि एकदमै मुटु भने संवेदनशील अङ्ग भयो, त्यही अनुसारका अलिक संवेदनशील कुराहरू नै गरेँ होला।
हस्, धन्यवाद। हजुर हजुर।
हामी अर्को एपिसोडमा पनि पक्कै जुट्नेछौँ र आजलाई फाइनली के भन्न चाहनुहुन्छ?
फाइनली जति पनि बिरामीहरू छन्, जति पनि मुटु एकदम संवेदनशील अङ्ग भएको कारणले गर्दाखेरि बिरामी त आफ्नो मुटुको लागि चाहिँ उसले चाहिँ ख्याल राख्छ नै। एकचोटि मुटुको बिरामी भएपछि मुटुलाई उसले ख्याल राख्नै नै पर्छ र राख्छ पनि। र जति पनि हाम्रो मुटुको समस्या नभएका मानिसहरू छन् तिनीहरूलाई चाहिँ हार्ट एट्याक, मुटुका अन्य रोगहरूबाट बचाउनको लागि नियमित रूपमा चाहिँ उहाँको चाहिँ दिनचर्यालाई अलिकति परिवर्तन गर्नुपर्छ, नुन अलिकति कम गर्नुपर्छ, दिनहुँ रूपमा एक्सर्साइजहरू गर्नुपर्छ।
हजुर।
एक्सर्साइजलाई चाहिँ नियमित राख्यो भने हामीले चाहिँ मुटुको रोग मात्र नभई सुगर होइन, सुगरबाट पनि हामी चाहिँ अथवा सुगरबाट मोटोपनबाट होइन पनि हामीलाई चाहिँ रोग चाहिँ अन्य रोगहरू निम्ताउने कामहरू कम हुन्छ। त्यसपछि चाहिँ तपाईँको नियमित रूपमा चाहिँ स्वस्थ भोजनहरूको चाहिँ तपाईँको चाहिँ चिल्लो बोसो कम भएको भोजनहरू सेवन गर्नुपर्ने हुन्छ। चुरोट रक्सी चिजहरूबाट हामी टाढै रहनुपर्छ। त्यसपछि चाहिँ हामीले स्लिपलाई, निन्द्रालाई पनि कम्तीमा पनि दिनमा 7 घन्टा जति स्लिप, साउन्ड स्लिप चाहिँ दिनुपर्ने हुन्छ। यी चिजहरू पनि अपनाउनु पर्ने हुन्छ। सबै जसको रोग छैन तिनीहरूले पनि यसलाई यो बाटोबाट चाहिँ तपाईँहरूले चाहिँ जानुभयो, लाइफस्टाइललाई चेन्ज गर्नुभयो भने चाहिँ जेनेटिक त वंशानुगत आउने त छँदैछ, धेरै हदसम्म हामीले मुटुका रोगहरूबाट चाहिँ हामी बच्न सकिन्छ।
छँदैछ। र डाक्टर साहबको यो विशेष समय र यो संवादको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो मुटु रोगको बारेमा हामीले कुरा गऱ्यौँ। डाक्टर साहबले एकदमै डिपमा एन्जियोप्लास्टी, एन्जियोग्राफी के हो, कस्तो अवस्थामा गर्ने, मुटुमा कस्ता खालका समस्याहरू आउँछन् र मुटुलाई स्वस्थ राख्न के गर्न सकिन्छ, हाम्रो जीवन पद्धतिलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ ताकि हामीमा मुटुको समस्या नआओस्, यो विषयमा यावत चर्चा गर्नुभयो। र आजको अङ्कबाट म पनि आज्ञा चाहन्छु। अर्को एपिसोडमा हामी फरक विशेषज्ञ डाक्टरसँग कुरा गर्ने नै छौँ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।